लेखेको चाहिँ त्यहाँ हाल्नु न त।
एकछिन बोक्छु ल। जुनुको नेपाल कहिले जाने? जुनुको अर्को साल। यो त को हो? यो त चिन्दिनँ त म त। डल्ली हो?
ऊ त्यो खोइ अनि।
ए, त डल्ली होस्। ए, बस्नेमा त म भयो।
हेलो साथीहरू, नमस्ते, यहाँलाई स्वागत छ मनोज रत्न युट्युब च्यानलमा। अनि आज चाहिँ मेरो बुढीको birthday, happy birthday to you हुँदैछ है साथीहरू।
अनि यो दारेको।
ल, ह्याप्पी बर्थडे।
हेर न दारे यत्रो भइसक्यो।
बुढीको बर्थडे मनिँदैछ गाइस।
निचुक्का हाँस, म भिडियो बनाउँछु।
बुढी चाहिँ यहाँ बिजी छिन् बर्थडे केक बाँड्नुलाई।
यति खानु न।
हेलो हेलो साथीहरू, यो चाहिँ आज मेरो बुढीको बर्थडे हो। अनि मेरो बुढीको बर्थडेमा यो चाहिँ दावत है साथीहरू, दावत, बुढीको बर्थडेमा दावत हुँदैछ है। यो छ 3.5 केजी जतिको, यो छ 4 केजी, लगभग 100 ग्राम कम छ 4 केजीमा। यो छ 2 केजी 800 ग्रामको है साथीहरू। यो दुईवटा कुखुरा चाहिँ मेरो बुढीको बर्थडे पार्टीको लागि यो चाहिँ दावत हो है साथीहरू, दावत।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी कुखुराको टाउको जलाउँदैछौँ।
तेर्सो पारेर।
हेलो एभ्रिवान, यहाँ चाहिँ अहिले मेरो बुढाले आउ खुट्टाहरू दुईटा कुखुराको खुट्टा टाउको पोल्नु हुँदैछ। हिजो चाहिँ यहाँ बर्थडे थियो, मेरो बर्थडे थियो, त्यही भएर
हिजोको बर्थडे वाली मै हो भन तिमी।
मेरो बर्थडे थियो, त्यही भएर यहाँ दुईटा कुखुरा काटेको। आज चाहिँ यसको खुट्टा अनि पखेटा अनि त्यसको टाउको माथा। आज चाहिँ यसलाई परपर परपर पारेर भुटेर खाने है साथीहरू।
उयो गरेर काम काम जस्तो भइरहेछ है।
कस्तो तेल आउँदैछ तेल। यसलाई चाहिँ खोर्सानी मरमसला हालेर पकाउने हो हामीले। तपाईँहरूलाई कसलाई मनपर्छ खुट्टा पखेटा टाउको? यो चाहिँ पोलिसक्नु भएको छ, यही बाँकी हो।
मसाने छिटो गर्न, छिटो गर।
मासु काटिवरी पकाउँदैछु। यस्तो छ है, हेर्नु चटनीहरू
अलिक अगाडि पनि
यस्तो छ। खोर्सानी नै खोर्सानी, मासुभन्दा धेरै खोर्सानी छ होइन। मासु म पकाउँदैछु।
लाग्छ मेरो लागि चाहिँ, तर उसले त दोहोरो पैसा कमाउँछ।
यो चाहिँ मैले अहिले मसला ससला मसला हालेर नुनसुन हालिसकेँ, सबै हालिसकेँ है।
हिजो मैले भने के, मेरो आमा र बाबाको खाना अस्ति पनि पठाइदिएको पैसा पुगेन होइन। अनि काठमाडौँ फेरि के गर्न जान आँटेको देख्नु हुँदैछ।
यस्तो भयो है साथीहरू।
यस्तोमा यो कमेरो हालेको, यो उयो कमेरो उतो हालेको।
अब चाहिँ यो पाकिसक्यो है, अब यसलाई हामी खान्छौँ। Bye bye everyone.
अचार साह्रै मिठो बनाइछिन हौ बुहारीले।
स्लिप दिइसकेको छ।
यो छानेर दिनु ल।
स्लिप दिइसक्यो।
होइन, हिजो काटेको होइन, हिजो।
सबै कुरो ठिक थियो। बिमार सुन्दा नेगेटिभ खानु।
दिन्छु ल। हुन्छ कि हुँदैन?
कस्तो अनुहार चिलाउँदैछ।
त आज पढिस्?
ठुली मम्मी यहाँ केक काट्न आँटेको म।
कति पढिस् त तैँले चाहिँ मलाई तँ पढेर अनि मलाई सिका ल, हुन्छ कि हुँदैन?
हेलो साथीहरू, आज चाहिँ बुढीको बर्थडे। कति बर्थडे अरे यो?
कति बर्थडे?
अँ।
म 25 वर्ष भइसकेँ।
कति वर्ष जवान? जवान भयो।
25।
आजबाट 25 वर्ष अरे। लु, बुढी पनि बुढी भइसिन अब चाहिँ।
बुढी भएँ अब त।
बाल
यो पनि मारिदिने।
एउटा च्याप्ने चिम्टो के भयो त हुन्थ्यो होला।
बहिनी लाइक गरौँ।
कति मोटो हुनुहुन्छ तपाईँ?
ए।
फु गर्नु नि, हामी ह्याप्पी बर्थडे गाना गरिदिन्छौँ।
एकछिन न, कहाँ अहिले नै गर्न आँटेको? एकछिन त्यो यो टिका रेडी होस् न। तिनीहरूले पो टिका लाउँदैन नि त, टिका लाउनेले कहाँ कहाँ लगाइदिनुहुन्छ नि त। अझै सपना दिदी आउँछु भन्दै थिइन्, आइन नि। एकै बारमा सबैजना हुन्थ्यो नि त।
ढोका थुन। मेरो हावा लग्यो।
अब लु फोनै गर।
मैले यहाँबाट फु गरिसकेँ, निक्दैन।
Happy birthday
to you, happy birthday to you, happy birthday dear
Happy birthday to you. May God bless you. May God bless you.
उहाँ गएर बस्नु ल।
Happy birthday to you, Miss
बहिनीहरू त्यहाँ गएर बसाउ न छेउछेउमा सबैजना।
Birthday to you.
ओ यता बस्न।
तपाईँ गर्दै गर्नु।
Happy birthday Soru भाउजू, ह्याप्पी बर्थडे सोरु राई रत्ने।
खोइ केक खुवाउन आउनु न।
ल।
टिका लगाइदिएर पो खुवाउँछ नि त, होइन?
होइन, फर्स्ट खुवाइदिन दिनु।
नाम मेट्न माया लाग्दैछ।
ओइ बुहारीलाई खुवाइदिए नि। खोइ म उ गर्छु, त उ गर।
हस्, यहाँ म कस्तो बनाउँदैछु एकछिन न।
अनि तैँले खुवाएर अनि उ गर्ने हो नि त।
लु, ह्याप्पी बर्थडे बुढी। लु, तिमीलाई लु, जन्मदिनको शुभकामना।
यसो। हो, त्यसरी चाहिँ हो क्या।
लु, अब यता देऊ।
काकालाई खुवाइदिनु, काकीलाई खुवाइदिनु। त्यहाँ काकाको भिडियो बनाइदिनु, खै काकालाई खुवाइदिनु।
तैँले बना त यताबाट पुरा क्लियर सबैको निकाल ल, अलिक पर जाएर।
खैनी फ्याँक्नु परेन, टाढो खैनी खायो।
कस्तो गिदी गर्ने भइहाल्नु त।
तँलाई लगाइदिने, मैले लगाइदिने पहिला।
अलिक गतिलो त मुस्न अलिक बेलैबाट मैले सम्झाएको नि।
रक्त छ त माथि।
ए, केही पनि होइन, हुन्छ अब सक्यो।
हुन्छ, निधार रातो हुन्छ।
तैँले पनि लगाइदिने चाहिँ क्या गर्ने? केकमा चाहिँ हाल्नै बुढो अलिकति साइड गर्नु।
तिम्रो पूजा गर्छ आज।
आज कति वर्ष पुग्यो अरे मेरी बुहारी? ठक्कै 24 न 25?
25 पुगेको थियो।
25मा आज चाहिँ एकदम
सिँढी चढिन्छ।
सिँढी चढेर चाहिँ बुहारीले अब के हो आशीर्वाद त, अरू त के दिनु।
क्या दामी निकाल्नु।
अझै मजाले सुटिङ हाने नि, सुटिङ।
यहाँ आएर मेरो पस
टिका लगाउनु बस्ने मान्छे।
यहाँबाट होइन कि यहाँबाट क्यामेरा होइन।
त्यो हातैसित पैसा सिक्दै।
ए दक्षिणा अहिले पछि गर्नु त।
ल ल, हात जोडाउनु, हात जोडा।
काकी अब।
त्यसलाई दिन्छु होला यो। यसलाई अहिले अघिदेखि पहिला टिका लगाउने काम गरौँ है। झन्डै म त छन्की आशीर्वाद चाहिँ दिन आउँदैन है मलाई त।
माथि।
ठुली ठुली हुनु, ज्ञानी हुनु, बुझाकी हुनु, धेरै सँगसँगै दिनु।
तिमी ठुली
यहाँभन्दा कति ठुली हुनु अझै।
अझै बडा, अझै यति ठुलो हात्ती जस्तै। खै भाइ, अलिकति पानी।
झन् आँटो हो मेरो।
लु खोइ। ह्याप्पी बर्थडे बुढी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँभरि राम्रै हुनु, मसँग मिलिरहनु, धेरै मसँग मिलिन भने मेरो हातको कहिले कहिले खाइरहनु, होइन? बुढीलाई आशीर्वादै यो चाहिँ।
म जाउँ यता।
ल, एक वर्ष उमेर कम्ती भएकोमा तिमीलाई नि शुभकामना बुढी।
बुढी भयो।
होइन? अब को को?
नानी ल भाउजूलाई दे। पछेमा न अहिले नै हो, कसको पछेमा? दुई हातले, एक हातले।
यता पनि, यता पनि, यता पनि बुहारीलाई। अनि सजिलो भयो नि त यो। अब यसरी अलिकति खुवाइदिने हो आज। लु, म यति खाएँ।
ल मैले मात्रै बाँकी खाएँ।
त्यस्तो होइन, अलिक सफा काट न है, म बनाउँछु खोइ।
बहिनीलाई यहाँ दिनु अरे यो फ्लावरवाला।
गर।
तपाईँ साइड गरिदिनु।
सफा काट्दै त सबैलाई।
दुई हातले।
दुई हातले।
दुई हातले नमस्ते।
तिम्रो र मासक्र होइन, दिइहाल्न पर्छ म त।
बहिनी नमस्ते।
अब यता यता एकछिन यहाँ साइड। भोलि के
अहिले।
यहाँ यहाँ म खाइदिन्छु है।
त्यो नचाहिने क्रेपहरू हौ।
यो होइन नचाहिने।
कस्तो गुलियो भयो।
चाहिँदैन होइन यो। यहाँ बस्नु, यहाँ खाली छ।
Thank you.
ओइ ओइ।
यता नि एउटा ठाउँ
हो, त्यसमा अलिकति बाँड है। बाँड सबैलाई। हो, त्यही बस्नु। त्यो बसेर खा, बसेर।
आउँछु बुवा भन्नु।
मेरो कपडामा एकदम।
भाउजूलाई त टिका लगाइदिनु हो त, हामीले लगाइदिनु भयो त।
भयो, कस्तो भात जस्तै निकाल्नु, यस्तो काटेर निकाल्नु न।
आशीर्वाद दे त।
आशीर्वाद दे भाउजूलाई।
लु त।
कसरी दिन्छन् त्यसरी नै दे न। अब कसरी दिन्छस् त, तेरो आफ्नो तरिकाले।
यसो भाउजूले त लगाइदिए त।
लु भयो।
लु गर हात धुला। यसकी भाउजूलाई सबैतिर भन्दै भने कि यसले त।
अब। केही भन्नु छ भने भन। केही भन्नु छ तिमीलाई बर्थडे?
ओ दिपेश छ उहाँ।
भन त।
भन्दैन, मलाई त लाजमा लाग्यो अहिले आएर।
हामीले सारालाई कुटी भने मलाई भन्नु ल, यसलाई कुट्छु ल। ल ल त। ए आहा, भान्जीलाई केक दिएको?
तपाईँ जानु नि विदेश हौ, ब्याग ठिक्क पारिदिएको छ त, म बाउसँग बसिहाल्छु भन्छु हौ।
बर्थडे चल्दैछ है यता।
मान्छे नै त।
बर्थडे वाले यहाँ छ नि।
काकी र म यहाँ छु।
तेरो त उठिसक्यो अब त्यो नाम।
बर्थडे केक खुवाउनु ठिक पर्दैछ।
यिनको त अब हुँदैन है, यिनको त कोसिस गर्दा हुँदैन, अब नाम हालिसकिहालेको छ।
अस्ति नाता होइन, त्यसो भने हुन्छ तर अस्ति
भन त त्यसले यसो भन्दै थियो, पैसा त फिर्ता हुँदैन, कोसिस गर्नु हो भने हुन्छ भनेर भन्दै थियो त्यो।
ए मेरो बहिनीले दिनु भइ ढिलो भइसक्यो।
अँ लु।
त्यो के अरे उसकोले, त्यो सूर्य पास्टरको दाजु न भाइ, त्यसले भन्दै थियो।
होइन त, हामी जानुपर्छ क्या, नपर्छ।
बोलाउँदैछ, बोलाउँदैछ।
खायो भने त म माग्यो।
अब अब हेर्नु है।
मान्दिनँ त्यो कसरी अस्तिको मुखमुखै लागि बाजी।
अब स्कुलमा नि राम्रो पढिन भनेदेखि भनेको
होइन।
अस्तिकोदेखि मुखमुखै लागि।
घरमा केही टेर्दिँदैन फेरि।
अस्ति जाँदाखेरि मैले यसलाई पनि
गाउँ फुट्न अगाडि दिनुपर्छ अहिले।
मान्नु पर्यो नि त,
यसलाई म कुट्नु छ यो त के अरे।
बस्न मान्नु परेन। रश्मिले के गर्यो भन्दैन।
दाल खाने?
के गरी खै सुनौँ त।
दाल।
हो, रश्मिसँग जानु। यसलाई त निन्द्रा लाग्यो अब।
गरी गरी हौ।
कत्रो
भोलि उम्रियो भने भोलि नै खानुपर्छ होइन, नगनाउँदैन।
त्यही त।
अहिलेको त गनाउँदैन बिहान खाना। फेरि अहिले चिसो बढिरहेछ काकी, बिहान बेलुका त जाडो हुन थालिरहेछ, थाहा छ?
अहिले जाडो
यसको छोरीहरूलाई
ए अहिले मेरो
मलाई जाडो लाग्छ।
अस्ति झगडा गर्नुभयो जे जे भयो नि, त्यसले त्यसको गल्ती छैन, कहाँ गल्ती छ भनेर लिक आउट गर्ने त्यो हो, थाहा छ?
घर फ्यामिलीले मागेको के गराउनु पर्दैन
त्यसलाई होइन,
तर मैले भनेको नभन्नु नि फेरि,
बुवाको जग्गा कति मनै
एउटा मेरो कुरा सुन।
मेरो नाम नलिनु फेरि।
पर्दैन है।
अरूको मान्छे
अस्ति त्यसकी बुढीको 15,000 रुपियाँमा आएको, मैले सिलाइदिएको त्यो बिहाको।
अँ अँ हो हो हो, ग्राउन्ड।
अँ गहन मैले सिलाइदिएको 15,000 रुपियाँ क्यासमा आएको।
अँ होइन त, हो। तर तपाईँले एक रुपियाँ पनि नलिनु,
मैले एक रुपियाँ पनि नलिएको।
तर पढेको राम्रै हजुर, सानो भएको
किनकि बिहे हो भनेर होइन।
अँ
मलाई त यो नि क्लास
ठुलै भएको राम्रो।
मलाई भन्नु त, अघि
मान्छे यत्रो चाहिँ
भन्नु नि होइन,
अघि भन्दै थिएँ।
नभई नदिएन।
तपाईँले काखरामा के के गर्नुहुन्छ लिक आउट त्यसले गर्छ बाहिर, थाहा छ?
एउटा कास्टमा आउँछ, त्यसको छोरी
रिकर्ड गर भने
काखराबाट
ठुली छ भन्नुहुन्छ नि, रोशनी भन्ने ठुलै थियो, क्लास
त्यो जाँडाले म त यति हिसाब पनि गर्दैन।
बाहिर सुनाउनु त्यो
3मा पढ्दैछ, सातबिउमा।
म यति हिसाब पनि
एकदम क्या ए कता हो कता राजाले जस्तो कमान जति गर्छ त्यसलाई पुछेर बोलाउँछ।
भर्खर कति 8 वर्षमा कति 9 वर्ष कति पुगेको थियो त्यो केटी, हाम्रो नौमी भन्दा पनि कान्छी हो क्लास।
हिजो मैले नबोलाएको अनि बाहिर गएपछि अनि त पनि हिँडेको भन अनि अँ भनेको मैले।
यो धेरै पढेपछि नम्नुहुन्छ आज दुईजना सँगै ल्याएको मैले।
होइन, तैँले फर्म भरिस् नि अस्ति त, अनि उसले सबै गर्छ। अनि त्यसलाई तैँले पनि कान्छीले भरी।
र त यसले त ल्याइदिएर आएको थियो।
ल, कान्छीले त डराउँछ क्या, यो जे कुरा पनि डराउँछ, नत्र कान्छीले त पर्फेक्ट लेख्छ,
लिएरै आएको थियो।
अनि
मजाले लेख्छ।
को
मनोजले सबै सीताराम दाइले मनोजलाई अनि मनोजले यहाँ उसमा होइन, पर्सि जानुपर्छ भन्दैछ।
सीताराम दाजु हिजो नि गएका? मर्न आँटेको थियो सीताराम दाजु।
होइन, जानु पऱ्यो नि, हाम्रो सकिहाल्यो, हामी यतिकै घुम्ने हिसाबले जाऊँ न।
होइन, पैसा त मेरो लिनु छ क्या, 500 रुपियाँ।
अँ, त्यो जाने।
त्योसँग लिउँला न, पैसा त लिनु परिहाल्यो नि त, कस्तो छोड्नु त्यसलाई।
मटर चटनी
अनि जान्छु। अनि कामीले चाहिँ अघि
त्यो खाइसक्नु
पानी पो आउँदैन त हौ।
म कामीको पनि उ गर्ने थिएँ कि त के अरे एफिडेभिट बनाउनु पर्छ भन्दै थियो, बनाउनु पर्दैन क्या।
एफिडेभिट बनाउनु पर्दैन, कस्तो बनाउनु पर्छ? तिनको पर्दैन, तर तिनको रहेछ नि त, तिनीहरूको त नाम पुरै जोडेको रहेछ नि त।
मटर खाने? मटर
वीरबहादुर ठुला तर त्यो नाम होइन कि।
मेरै छ भने खाने।
नभए पनि अब त्यहाँ यिनीहरूको लिस्ट निस्किसकेको रहेछ क्या।
अब यसको बुढाको यिनीहरूको नानीहरूको सबै भोलि म गएर हालिदिन्छु, तर अस्ति हतार हतार गरेर 1200 नबुझी।
पैसा रिटर्न माग्नु नि भन्छ नि, मान्दैन नि।
यो चमक चमकीलाई मैले राम्ररी भनेको, चुप लाएर बस न बस न, म भनेको कि नि मैले।
अघि भनेकोमा मैले हालिदिएँ।
भन्दै थिइस् घरि हुन्छ घरि हुँदैन, त्यही भएर चाहिँ हामीले पनि पास्टर पनि जाने।
अब किन भएन, मतलब त्यहाँनिर अब अलिकति प्रचार गर्नु पर्यो। प्रचार गर्न जाने हो।
पास्टर होइन, अब उयो खतरो पानी पर हौ।
पानी आयो राजा।